काठमाडौँको कलङ्कीमा दुई युवतीको यस्तो डरलाग्दो धन्दा जुन सुनेपछि तपाई पनि चकित पर्नुहुनेछ। दर्शकवृन्द नमस्कार, तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। जगत खबरको तपाई सदस्य हुनुहुन्न भने जगत खबरलाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। दर्शकवृन्द, इन्स्टाग्रामको जाल र कलङ्कीको हनी ट्र्याप लुटकाण्डमा दुई युवकबाट 3,63,000 लुटपाट भएको छ। काठमाडौँ महानगरपालिका 14 स्थित कलङ्कीमा दुईजना युवक इन्स्टाग्राम साथीको झुटो झुक्क्याहटमा परेर ठगी र लुटपाटमा परेका छन्। सामाजिक सञ्जाल मार्फत गरिएको सामान्य कुराकानी अन्ततः अपराधको जालमा परिणत भएको थियो, जसमा युवाहरूले लाखौं गुमाउनु परेको छ। पीडितमध्ये एकजना हालै अमेरिकाको भिसा लागेर बसेका व्यक्ति थिए, जो आफ्नो साथीको साथमा केटी साथी भेट्न भनेर कलङ्की पुगेका थिए। तर उक्त भेट अनपेक्षित रूपमा त्रासदीमा बदलियो जब उनीहरू एक योजनाबद्ध गिरोहको हनी ट्र्यापमा फसे। घटना वैशाख 26 गतेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार गिरोहले दुई महिलाको प्रयोग गरी युवाहरूलाई झुक्क्याउने, होटलमा बोलाउने र त्यसपछि आफूलाई नक्कली प्रहरीको रूपमा चिनाउँदै धम्क्याएर पैसा लुट्ने योजना बनाएका थिए। कसरी भयो लुटपाट? टोखा बसोबास गर्दै आएकी 18 वर्षीया सक्रिया खनालले इन्स्टाग्राममा पीडित युवकहरूमध्ये एकसँग सम्पर्क गरेकी थिइन्। 1.5 महिनासम्म सामान्य कुराकानी गरेपछि उनले सामना गर्न मन लागेको बताउँदै कलङ्की स्थित होटल मेन्समा बोलाइन्। सक्रियाले भनेकी थिइन्, म एक्लै आउँदिन, मेरो साथी कविता पनि सँगै ल्याउँछु। त्यही अनुरूप पीडित पनि आफ्नो साथी लिएर होटलमा पुगे। होटलको कोठामा केही समय बसेपछि बाहिरबाट ठूलो स्वर आयो, हामी प्रहरी हौँ, ढोका खोल। ढोका खोल्ने बित्तिकै चारजना पुरुषले कोठामा प्रवेश गरे र उनीहरूले आफूलाई प्रहरी भएको बताउँदै युवाहरूको मोबाइल र पर्स टेबलमा राख्न लगाए। उनीहरूमध्ये एकजनासँग 1xBet नामक एप मोबाइलमा रहेको थियो, जुन देखाउँदै ती नक्कली प्रहरीले भने, तिमीहरू अनलाइन जुवा खेलेको देखिएको छ, अब मुद्दा लाग्छ। त्यसपछि ती युवकहरूलाई डर देखाएर भने, जोगिनु छ भने पैसा देऊ। डरले थरथराइरहेका ती युवकहरूले तत्कालै आफ्नो बैंक खाता मार्फत 3 लाख रुपैयाँ अनलाइन ट्रान्सफर गरे भने 63,000 रुपैयाँ नगद दिएका थिए। लुटपाटपछि ती व्यक्तिहरूले धम्की पनि दिए, कतै गुनासो नगर्नु, होइन भने झन ठुलो झमेलामा पर्छौ। सबै प्रक्रिया सकिएपछि महिला र पुरुषहरू सहज रूपमा होटलबाट बाहिरिए। महिलाहरू आपसमा अङ्कमाल गर्दै नाटक गरेझैँ गरेर बिदा भए ताकि होटलका अन्य व्यक्तिहरूलाई शङ्का नहोस्। घटनापछि प्रहरीको सक्रिय अनुसन्धान मार्फत लुटपाटमा संलग्न 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा नवलपरासीको देवचुली घर भएका सन्दीप परियार, चितवनका सन्दीप विक, अतीत छेत्री, बादल तामाङ, अनिस केसी, विवेक मल्ल ठकुरी, लमजुङकी सक्रिया खानिया र सुनसरीकी कविता राई रहेका छन्। उनीहरू सबैको मिलिमतोमा काम गर्ने हनी ट्र्याप गिरोहका सदस्य रहेको प्रहरी अनुसन्धानले देखाएको छ। यो घटना इन्स्टाग्राम वा अन्य सामाजिक सञ्जाल मार्फत बनेका अनलाइन साथीहरूसँग सतर्कता अपनाउनु पर्ने स्पष्ट सन्देश दिन्छ। अपरिचित व्यक्तिहरूको भेटघाट, विशेष गरी निजी स्थान वा होटलहरूमा भेटघाट गर्दा सतर्क रहनु अत्यन्तै आवश्यक छ। त्यस्तै आफूलाई प्रहरी भनेर चिनाउने हरेक व्यक्तिलाई प्रमाण देखाउन आग्रह गर्नु र शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नु सजग नागरिकको कर्तव्य पनि हो। इन्स्टाग्रामबाट सुरु भएको सामान्य साथी बन्ने प्रस्ताव अन्ततः योजनाबद्ध लुटपाटमा परिणत हुनु डिजिटल युगमा युवा पुस्ताले भोग्नु परेको कटु यथार्थ हो। प्रहरीको तत्परताले यस्ता गिरोहको पर्दाफास भए पनि चेतनाको अभावले यस्ता घटनाहरू पुनः दोहोरिने सम्भावना यथावतै देखिन्छ। सामाजिक सञ्जालको तीव्र प्रयोग, आर्थिक असमानता, बेरोजगारी र चाँडो पैसा कमाउने मनोवृत्तिले गर्दा पछिल्लो समय हनी ट्र्याप जस्ता योजनाबद्ध आपराधिक गतिविधिहरू नेपालमा समेत बढ्दै गएका छन्। मानिसहरू सामान्य साथीसँग भेट वा अनलाइन डेटिङको नाममा ठूलो ठगीमा पर्ने गरेका छन्। तर प्रश्न उठ्छ, कसरी कोही यस्तो आपराधिक धन्दामा लाग्छ र सामान्य मानिसले कसरी आफूलाई यस्तो खतराबाट बचाउन सक्छ? यस्ता गिरोहका धेरै सदस्यहरूको प्रमुख उद्देश्य छिटो र सजिलो तरिकाले पैसा कमाउनु हो। महिनौं मेहनत गर्नुभन्दा एक रातमा लाखौं हात पार्न सकिने लोभले उनीहरू यस्तो बाटो रोज्छन्।
नेपालमा हजारौं युवा बेरोजगार छन्। रोजगारीको अभाव, परिवारको दबाव र सामाजिक प्रतिस्पर्धाले गर्दा कोही कोही मानसिक रूपमा कमजोर बन्न पुग्छन्। यस्तो अवस्थामा उनीहरू सजिलै आपराधिक समूहको सदस्य बन्न सक्छन्। शिक्षा र नैतिक मूल्यको अभावले गर्दा पनि युवाहरू सहज रूपमा अपराध र ठगीलाई बुद्धिमत्ता ठान्न थाल्छन्। उनीहरू अपराधलाई सामान्य चलाकी वा जीवन चलाउने उपाय भन्छन्, जसले समाजमा नकारात्मक सन्देश फैलाउने गर्छ। फेसबुक, इन्स्टाग्राम, टिकटक आदि प्लेटफर्महरू जहाँ सम्बन्धहरू सजिलै जोडिन्छन्, त्यहाँ हनी ट्र्यापका जालहरू फैलिन थालेका छन्। फेक प्रोफाइल, बनावटी तस्बिर र मिठा कुरा गरेर मानिसहरूलाई विश्वासमा पारेर ठग्ने प्रवृत्ति फैलिएको छ। कहिल्यै नचिनेको, भेट नभएको वा वास्तविकता पुष्टि नभएको व्यक्तिसँग व्यक्तिगत विवरण, स्थान, योजना वा गोप्य जानकारी साझा गर्नु खतरनाक हुन सक्छ। यदि कसैसँग भेट्ने योजना बनाउनु भएको छ भने सधैँ खुल्ला, सार्वजनिक र भिडभाड भएको स्थान छान्नुहोस्। होटल वा बन्द कोठा जस्ता ठाउँमा अपरिचितसँग नजानुहोस्। यदि तपाईलाई कोही व्यक्ति प्रहरी भन्दै डर देखाउँदै पैसा माग्दैछ भने तुरुन्त नजिकको प्रहरी कार्यालयमा जानकारी दिनुहोस्। प्रहरीले कुनै कारबाही गर्नु अगाडि सधैँ परिचय पत्र देखाउँछ। जहाँ गएको हो त्यो होटल दर्ता छ कि छैन, सीसीटीभी छ कि छैन, होटल व्यवस्थापन कसरी व्यवहार गर्छ, यी कुरा पहिल्यै बुझ्नुपर्छ। नेपालमा यस्ता गतिविधि अवैध छन्। यस्ता एपहरू फोनमा डाउनलोड गर्नाले नक्कली प्रहरी वा ठगहरूलाई तपाईलाई धम्क्याउने अवसर दिन सक्छन्। प्रविधिको युगमा विश्वास र भ्रमको सीमा हराउँदै गएको छ। जहाँ केटी साथी भनेर भेट्न बोलाउने नाममा हनी ट्र्याप हुन्छ, त्यहाँ सम्बन्ध बनाउने भन्दा पहिला आफै सुरक्षित रहने सोच जरुरी छ। धोका कहिले कसरी कुन रूप लिएर आउँछ भन्ने थाहा हुँदैन। त्यसैले सजग बनौँ, सतर्क रहौँ र यस्ता आपराधिक जालोबाट आफू र अरूलाई पनि बचाउँ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। अहिलेसम्म पनि जगत खबरको सदस्य हुनुहुन्न भने जगत खबरलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला, ताकि हामीले अपलोड गरेको नयाँ भिडियो सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहोस्। दर्शकवृन्द, अर्को भिडियोमा भेट्ने बाचासँगै आजको भिडियोबाट भने म पनि बिदा हुन्छु। नमस्कार।